MJ Entertainment.
Hello, namaste and good afternoon everyone watching out here. So गजबको गफ with me on your busy कविताको साथमा यस पिपल र यो गजबको गफमा पनि चाहिँ हामी गजबको व्यक्तित्वहरूलाई निम्ताउने गर्छौँ र आजको यस एपिसोडमा पनि एकदम गजबको व्यक्ति उपस्थित भइसक्नु भएको छ र उहाँको बारेमा कुराकानी गर्नुपर्दा चाहिँ उहाँ एकदम ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ र ह्यान्डसम पनि उत्तिकै हुनुहुन्छ र वेल नोन मिडिया पर्सन पनि हुनुहुन्छ। So he is not all that Suraj Prasai. So स्वागत गर्न चाहन्छु सुराजजी हजुर यस कार्यक्रम गजबको गफमा।
धन्यवाद श्रोताहरू र यसरी निम्त्याइदिनु भयो, यहाँलाई विशेष धन्यवाद, एमजेलाई विशेष धन्यवाद, एमजेको टिम इन्टायर टिमलाई विशेष धन्यवाद। र जति पनि यो गजबको गफ अत्यन्तै राम्रो सो र बोलाइदिनु भयो होइन, अलिकति फन्टुस कुराहरू हुन्छन् भन्ने कुराहरू सुनिसकेको छु मैले होइन। सो सबभन्दा पहिले त यो बडा दसैँ 2073 साल अनि शुभ दीपावली, नेपाल सम्बत विभिन्न पर्वहरू आउँदैछन्, पर्वको समय छ। सम्पूर्ण श्रोताहरूलाई चाहिँ यी सबै पर्वहरूको एकमुष्ट शुभकामना, शान्तिमय रहोस्, सुखदमय रहोस् पर्वहरू।
हाम्रो तर्फबाट पनि अहिलेदेखि नै ह्याप्पी दसैँ भन्न चाहन्छु र गजबको कार्यक्रम आउनुभएको छ, गजबको खबर के छ त?
यस, thank you. गजबको खबर चाहिँ नारायणको सारी बजारमा सर्टेज छ।
सर्टेज भएर पाइन्टै लगाउनु भएको।
अघि नै डाक्टर साहब मनोजीले भन्दै हुनुहुन्थ्यो, आज जिन लाएर आउनु भएको छ भन्दै हुनुहुन्थ्यो। तिज भर्खर सकिएको छ, बजारमा सबै साडीहरू चाहिँ नारायणको साडी, अरू विभिन्न साडीहरू सर्टेज भए, त्यो भएर भइदियो होइन।
सबै बिक्री भयो,
र हजुर
त्यसै सबै बिक्री भयो भन्नुहुन्छ। एक दुईवटा स्टक त राख्नु भएको थियो होला नि अगाडि नै,
एउटा चाहिँ राखेको छु कि रे,
त्यो स्टक चाहिँ पुरा सेभ गरेर राख्नु भएको छ कस्तो छ?
आज ल्याउन बिर्सेँ
अर्को पालि आउँदा चाहिँ ल्याउनु होला।
खै, एकदमै प्लिज।
आज पुरा हिपहप रफ टफ पुरै गजब तरिकाले आउनु भएको छ, के हो यस्तो?
मलाई अलिकति मान्छेले हेर्दाखेरि चाहिँ अलिकति क्लासिक चर्च भन्छन् साथीहरू चाहिँ होइन, तर म चाहिँ सबै खालको व्यक्तिहरूसँग, सबै खालको परिस्थितिहरूसँग चाहिँ आफूलाई डाउन टु अर्थ गर्ने प्रयास गर्छु। सायद एउटा कलाकार हुनुको नाताले पनि त्यो जरुरी छ जस्तो लाग्छ। प्रयास गर्छु, कोही कता केही मिल्दैन कतिपय अवस्थामा चाहिँ। अस्ति एकजना साथीले भन्नुभयो यो सुट चाहिँ मिलेन भन्दै हुनुहुन्थ्यो। एकजना मेरो अन्य मित्र हुनुहुन्छ, भाइ पनि हो, सिङ्गर पनि हो, भनेको अलिकति समय अनि चाहिँ परिवेशलाई पनि सुहाउने गर्छु। अब यो जिन चाहिँ खास अलिकति लाउने मन थियो, कस्तो देखिएछ थाहा छैन, तर लाउने कम्फर्टेबल फिल चाहिँ भइरहेको छ, सायद यही नै हो fashion.
Looking handsome.
Okay, thank you so much.
So गजबको तरिकाले कालो चस्मा लगाउनु भएको छ, कहाँ विशाल बजारको त होइन नि?
समुचित सरले भने जस्तो बिच कालो चस्मा लगाइ म यहाँ विशाल बजारको होइन, विशाल बजारको त होइन, तर यही काठमाडौँकै हो।
काठमाडौँ महलको हो कि क्या हो?
काठमाडौँ अलिक गजबै कुरा हुन्छ कि यसोमा।
नामै गजबको गफ छ, गजबको कुरा गरौँ न।
Okay please.
जहिले पनि एउटै रुटिन त के भन्नु, अलिकति नयाँ रुटिन नयाँ टेस्ट गरौँ भनेर हो।
अच्छा अच्छा,
सो हजुर एकदम अघि भयो नि त लुकिङ ह्यान्डसम भनेर, अलिक ढिला गर्नुभयो नभए विचार गर्नेवाला पनि थिएँ।
ओके, सुहाएको छ मलाई सुहाएको छ। Thank you so much.
सो कुराकानी त भइहाल्यो त्यो होइन।
हजुर,
अहिले चाहिँ के छ गजबको अरू कुराहरू? भर्खर मात्रै अस्ति भर्खर नाइलनको साडी निकाल्नु भएको थियो, अहिले चाहिँ के को प्रोसेसमा छ?
ओके। मेरो चाहिँ अघिल्लो वर्ष एउटा गीत सुट भएको थियो दसैँ तिहारमा, अलिकति बढी त्यसमा सेन्टिमेन्टहरू छ। काठमाडौँ सहर, यो अलिकति गन्धर्व टोनको एउटा लिरिक्सलाई मैले उठान गर्ने प्रयास गरेको छु। न सबै मेरो गीतहरू चाहिँ लोकल जनजीवनकै गीतहरूको पृष्ठभूमिमा तयार गर्छु, अलिकति लोक फ्युजनहरू हुन्छ। र यसपटकको सङ चाहिँ दसैँको अलिकति माहौल, दसैँको परिवेश, तिहारको परिवेश, अलिक नोस्टाल्जिक टोनहरू छ। र जति पनि यो मेरो गीतहरू छ, घर छोड्ने सम्पूर्णलाई, चाहे नेपालभित्रैका प्रवासीहरू हुन् या बाहिरका प्रवासीहरू हुन्, सम्पूर्ण दाजुभाइहरूलाई डेडिकेट गर्दैछु। र युट्युबमा त यहाँहरूले अडियो हेर्दै नै हुनुहुन्छ। एक दुई दिनभित्रै सायद यो सो अन एयर भइसक्दाखेरि त सायद भिजुअल पनि आउँछ होला, केही दिनभित्रै भिजुअलहरू लिएर आउने प्रयास गरिरहेको छु। र भर्खरै मात्रै म लास्ट इयर दसैँमा गाउँ जाँदाखेरि, म पूर्व बिलोङ गर्छु, नेपालको इस्टर्न पार्ट हो झापा, त्यहाँ जाँदाखेरि चाहिँ सिटी सफारी चढ्ने मौका पाएको थिएँ। र मेरो लागि चाहिँ अलिकति नयाँ खालको भेहिकल पनि भयो, अन्त अलिकति पछि ग्यापमा गएर पनि होला। अनि त्यो सिटी सफारी चढ्दाखेरि म यति आनन्दित भएँ, मलाई यस्तो फिल भयो, यो टपिक्समा एउटा गीत बनाउँछु भन्ने थियो। त्यसको रेकर्डिङको कामहरू भइरहेको छ, एरेन्जमेन्टको कामहरू अलमोस्ट सिद्ध्याएँ र त्यो कामहरू गरिरहेको छु। सम्भवतः अलिकति मौका मिलेछ भनेदेखि चाहिँ दसैँमा पूर्वतिर हुँदाखेरि चाहिँ त्यसको सुट गर्ने सोचाइ बनाएको छु। तर अहिले चाहिँ भने चाहिँ यही मेरो चाहिँ काठमाडौँ सहर यो गीत चाहिँ लिएर आउँदैछु।
काठमाडौँ सहर, काठमाडौँ सहर दार्जिलिङ घुमाउने, कहाँ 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 घुमाउने भन्ने चाहिँ भनेको छ त्यहाँनिर।
साथीहरू भाडा नलाग्ने गीत भन्नुहुन्छ यो चाहिँ होइन,
भाडा नलाग्ने कस्तो के हो त्यो गीतमा चाहिँ खासमा?
होइन अलिकति यो अब टुरिज्म प्रमोट पनि गर्ने खालको छ। खास मैले चाहिँ यो विभिन्न ठाउँको विभिन्न लोकालिटीलाई उठाउने प्रयास गरेको छु। हामी जति पनि बाटोमा ट्राभल गर्छौँ, ट्राभल गर्दाखेरि चाहिँ हामीले अक्सर सुन्ने भनेको गन्धर्व टोन, अनि गन्धर्व टोनमा चाहिँ माया, प्रेम दुःखका कुराहरू हुन्छन्। त्यो कुराहरूलाई मैले चाहिँ यो गीतमा उठाउने प्रयास गरेको छु। अलिकति अब हिँड्दाखेरि होइन, अब कोही परदेश जाँदैछ भने पनि दसैँ तिहारमा घर आउने, घर फर्कने, लिङ्गेपिङ खेल्ने होइन, तिहारमा देउसी भैलो गर्ने भन्ने त्यो कुराहरू समावेश गरेको छु। अलिकति भनौँ अलिकति नस्टाल्जिक टोनमा यो गीत तयार छ। सायद दर्शक श्रोताहरूलाई मनपर्नेछ, रुचाउनु हुनेछ। जे जस्तो हुन्छ फिडब्याकको चाहिँ अपेक्षा राख्छु।
फिडब्याकको अपेक्षा भन्दा पनि युट्युबमा अलरेडी अपलोड गरिसक्नु भएको छ यो गीत र भ्युअर्स पनि एकदम राम्रै छन्।
ओके,
सो अलिकति गजबको तरिकाले थोरै गुनगुनाइदिनुहोस् न त।
धेरै रुचाइदिनु भएको छ। ओके, दसैँको शुभकामना सहित यो गीत यहाँहरूलाई म राख्छु। काठमाडौँ सहर हेर्दै लाग्छ रहर, रेलैमा सरर दार्जिलिङ सहर लैजाने मनको रहर, लैजाने मनको रहर, मायालाई यसपालि लैजान्छु घुमाउन काठमाडौँ सहर, हेटौँडा हुँदै मुङलिङको बाटो थानकोट काटेर पुर्याउला मायाको रहर, घुमाउला काठमाडौँ सहर।
घुमाउला काठमाडौँ सहर।
हजुर,
काठमाडौँको सहरको कतिवटा ठाउँमा पुगिसक्नुभयो त, आफ्नो पाइला टेकिसक्नुभयो?
अब खासै म काठमाडौँमा गल्लीहरूमा अल्मलिन्छु हौ, त्यति साह्रो कस्तो,
अनि आफै कन्फ्युज हुने, अल्मलिने, अनि मायाले चाहिँ कसरी घुमाउनुहुन्छ त?
त्यही भएर नयाँ ठाउँ पनि खोज्ने अनि घुम्ने पनि भन्ने कुरा हो।
सो मायाले चाहिँ बनाउनु भएको छ कि छैन त?
अब यो अलिकति तपाईँ अलिक
अलिकति भनिदिनुहोस् न त।
जस अब सोचाइ छ अरे।
सोचाइ छ होइन, यसो गीतको छाँटकाट सुन्दाखेरि, त्यही माथि अर्को लेटेस्ट गीत सिटी सफारीको बनाउँदै हुनुहुन्छ, त्यो गीतको अलिकति सुन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्यो कि छ कि छ कि जस्तो लाग्यो कि?
अहिले होइन, अब कस्तो हुन्छ भने आर्टिस्ट भएपछि फिल गर्नुपर्छ होइन, भए पनि नभए पनि, नभए पनि भएको फिल गर्नु पनि, भए पनि नभएको फिल गर्नु पनि, कुरा त्यति मात्रै हो। त्यसैमै आफूलाई गाल्ने प्रयास गरिराखेको छु। सायद
कति जेल गाल्नुहुन्छ यसमा गाल्दा गाल्दा यत्रो उमेर कटिसक्यो त।
होइन, सायद समय आउँदै होला।
समय कहिले आउँछ त्यो समय? आउँदै होला भन्नुभएको धेरै भइसक्यो। अस्ति पनि भेट्दा त्यही भन्नुभएको थियो मलाई।
प्रड्युसर साहब, यो क्वेसन ड्रप आउट गर्न मिल्दैन।
होइन, अस्ति भर्खर तपाईँले भन्नुभएको थियो नानी अब मङ्सिर आउँदैछ विचार गर्दैछु नि भन्नुभएको थियो।
यस्तो छ, रुचाउने साथी अब फ्यानहरू हुनुहुन्छ होइन, तर अब अहिले त काममै बढी ध्यान छु होइन। सायद रिलेसनसिपको बारेमा बिस्तारै सबै अडियन्सहरूलाई थाहा हुन्छ, दर्शकहरूलाई थाहा हुन्छ र त्यस विषयमा मैले अहिले नै यति पपुलर च्यानलबाट भनिरहनु पर्ने जरुरी छ जस्तो लाग्दैन। सो काम गर्दैछु, कामलाई एप्रिसिएट गर्नुभएको छ, भोलि पनि त्यही गर्नेछु। र म त भन्छु म जहाँ भए पनि, सायद अस्ति तपाईँले यही जिज्ञासा राख्नु भएको थियो होइन, पपुलर हुन्छ त्यसपछि विदेश जान्छन् भन्ने होइन, अब सबै कुराहरूलाई नकार्न सकिन्न, तर एउटा आर्टिस्टको एउटा कर्म भनेको चाहिँ उसले जुन विधा समातेको छ त्यसको निरन्तरता नै हो। त्यसैमा म प्रयासरत रहन्छु जहाँ भए पनि जे गरे पनि। र मैले गर्ने भनेको चाहिँ फेरि म्युजिक चाहिँ यो माटोको गीत हो, यो हावापानीको गीत हो, त्यो गाउँको गीत हो, त्यो कल्चरको गीत हो। त्यो भएर म चाहिँ सायद बाहिर गएर त्यस्तो गीतहरू भेट्न सक्दिनँ होला। त्यो गीतको लागि पनि मैले होइन यो माटो, यो धरती होइन, यही हावापानी, यही गाउँ भयो होइन, यस्तै यस्तै खोज्नुपर्छ, यस्तै यस्तै हिँड्नुपर्छ, त्यसो त्यो भएको हिसाबले सायद।
त्यसो भए तपाईँ ओपन रिलेसनसिप विथ म्युजिक हुनुहुन्छ जस्तो।
या एक्ज्याक्टली। अहिले चाहिँ गुड, एकदमै अहिले पहिलोमा आउनुभयो तपाईँ।
गजबको तरिकाले यसो खुलाइदिएमा आलु भनेर चाहिँ यसो सोचेको थिएँ। ल ठिकै छ, रिलेसनसिपमा चाहिँ हुँदो रहेछ।
भ्याकेन्सी भएर राख्छु म, भ्याकेन्सी भएर है ल।
भ्याकेन्सी, ल ठिक छ। भ्याकेन्सीमा चाहिँ के के फर्मेलिटी राख्नुहुन्छ त? यो यो चाहिन्छ मलाई भनेर पनि राख्नु होला त्यसो भए।
तपाईँको सबै रिक्वायरमेन्ट पुग्छ।
My God, please, अहिले बेला भएको छैन मेरो।
पर्खिन्छु नि त होइन है
ल ठिक छ, पर्खिँदै गर्नुहोस्, पर्खिँदा पर्खिँदै उमेर ढल्केला, यो पनि विचार गरिहाल्नुहोस् है, किनकि केटीहरूको भर नपर्नु भन्छन्।
है मुना र मदनको कथा पनि त्यस्तै थियो नि होइन, अहिले अलिकति भारी भयो।
हजुर हजुर, त्यसै त्यसै भन्नु न, अलिकति भारी नै भयो, कहाँ बिसाउने भारी भनेर यताउता हेरिरहेको छु है। र ठिक छ, अब यो कुरा चाहिँ अलिकति उतै राखिदिउँ किनकि गाह्रै पऱ्यो अहिले चाहिँ।
हजुर
सो दसैँ पनि आउँदैछ है, दसैँको प्लान्सहरू के के छ त?
हजुर। यसपटक अब मेरो जापानको खास टुरको कुराकानी भइरहेको छ, दसैँ तिहारभित्र सायद के होला होइन, उताको अर्गनाइजर साथीहरू यता नेपाल आउँदै हुनुहुन्छ, त्यो भयो भनेदेखि दसैँ त सायद भ्याउँदिनँ होला, तिहार या तिहारको आसपासमा एउटा बाहिरको सो होला, तर त्योभन्दा अगाडि चाहिँ पूर्वमा केही कार्यक्रमहरूको इन्भिटेसन छ। दसैँ पनि पूर्व अनि केही प्रोग्रामहरू पनि पूर्व। यसपटक चाहिँ मलाई दार्जिलिङ सहर, मेरो गीतमा दार्जिलिङ भनेको छ, दार्जिलिङको खुब ठुलो तारिफ गरेको छु। अहिले चाहिँ दार्जिलिङ कहाँ कहाँ जाने, किन समय थोरै हुन्छ होइन, केही मेन मेन ठाउँहरू चाहिँ एमजीको प्रड्युसर साहब पनि अस्ति भर्खर मैले गएको फोटोहरू हेर्दै थिएँ र त्यसले पनि मलाई अलिकति भित्र कता कता होइन एकचोटि चाहिँ जानै पर्ने रहेछ भन्ने छ। र दार्जिलिङलाई म चाहिँ अब यो नेपालको एउटा नागरिक, यो नेपालको एउटा छोरो भएको भएर चाहिँ एकदमै माया गर्छु। जति पनि दार्जिलिङली चाहिँ अडियन्सहरू हुनुहुन्छ, साँच्चै मलाई हुन्छ नि त्यो कस्तो भित्र दुख्छ क्या, त्यो भएर पनि खास मैले यो सिक्किम दार्जिलिङको कुराहरू मेरो गीतमा उठान गरेको हो। यो होइन कि फेरि तपाईँहरूले यसलाई छोइहाल्नुहुन्छ होइन, तर मलाई त्यो फिल भएको र त्यो फिलको कुराहरू मैले राखेको हो। सायद दार्जिलिङ पुग्छु कि भन्ने छ, तर नस्यो फेरि धेरै स्केड्युलहरू पनि छ मेरो।
गीतमा त दार्जिलिङ सहर पुगिसक्नु भएको छ है, सो अहिले चाहिँ पुग्नु भएको छैन भन्नुभयो, घुम्न कतिको रुचाउनुहुन्छ त?
हजुर हजुर, छैन छैन, घुम्न रुचाउँछु म, किनभने मैले त घुम्नै पर्छ, मेरो गीतहरूको लागि पनि घुम्नुपर्छ होइन। कुनै अलिकति नयाँ खालको भाकाहरू देखिहालेँ, नयाँ खालको ट्युनिङहरू देखिहालेँ भने पनि मलाई चाहिन्छ। त्यो फेरि त्यही गाउँबाट आउने हो होइन, तिनी बुढा बुवा आमाले गाउने, ती बच्चा बच्चीहरूले गाउने त्यस्तो खालको ट्युनिङहरू खोजिरहेका हुन्छ। जस्तो मैले अहिले सिटी सफारीको जुन कुराकानी गरेँ नि, त्यो अब त्यो सङहरू सुन्दा पनि तपाईँलाई लाग्दैन यो कोठामा बनाएको सङहरू हो क्या। तर कतिपय बाध्यता यो हुन्छ कि एउटा आर्टिस्टको लागि सबैतिर पुग्ने समय पनि हुँदैन, कति कुराहरू चाहिँ त्यसलाई फाइनलाइज गरिन्छ, यसको उठान गरिन्छ, घरमै पनि गरिन्छ, एउटा बन्द कोठामा गरिन्छ। तर मैले गर्ने प्रयास भनेको चाहिँ अलिकति गाउँले परिवेश हुने प्रयास गर्छु, तर त्यसलाई चाहिँ फेरि मोडर्न फ्युजन मेरो तपाईँको चाहिँ इन्क्लुड हुन्छ, त्यो एउटा बेटर पोइन्ट छ।
बेटर पोइन्ट छ।
हजुर
बुढापाका र बच्चाहरूको कुराकानी गर्नुभयो है, बचपनमा बदमासी धेरै गर्छन्, सबैजना बदमास पनि हुन्छन्, चञ्चली हुन्छन्, बदमासी कतिको गर्नुहुन्थ्यो त?
हजुर। बच्चा बेलामा म एकदम रिसासो भएको क्या हुन्छ नि। मेरो घरमा चाहिँ मेरो ड्याडी मम्मीले चाहिँ मलाई तिनवटा छोराहरू हामी होइन, मैले भनेको सबै कुरा पुग्नुपर्ने। दसैँको सपिङ गर्दाखेरि दसैँ चाडबाड आइरहेको छ, मलाई चाहिँ अन्तिममा सपिङ लिएर जानुहुन्थ्यो।
हजुर।
पहिले अरूलाई भाइहरूलाई ल्याइदिनुहुन्थ्यो, दाइहरूलाई ल्याइदिनुहुन्थ्यो, म बिचको। अनि मलाई चाहिँ पहिले तपाईँको चाहिँ बजार लगेर, अब गाउँमा त हाट मेला हुने हुन्छ, बजार हुन्छ, आइतबारको बजार, शनिबारको बजार जाने हुन्छ, शनिबारे बजार जाने भन्ने हुन्छ।
मेला
अनि लगेर मलाई चाहिँ यो भनेको अलिकति जिद्दी स्वभाव थियो, मलाई हुनै पर्थ्यो। अलिकति फटा पनि थिएँ, अब धेरै मान्छे कुटेको छु। अहिले मलाई खास यो त्यो तपाईँको चाहिँ
डर पो लाग्यो मलाई त, साइडमै बस्नु पर्यो।
च्यानलमा देख्ने धेरै साथीहरू जो यदि मेरो कोही चाइल्डहुड हुनुहुन्छ भनेदेखि चाहिँ धेरै मान्छे पिटेको छु मैले। खास म चाहिँ होइन अलिकति ग्याङ स्याङ जस्तो जस्तो बनाउन खोज्ने क्या खास होइन। फेरि मेरो चाहिँ मङ्गोलियन साथीहरू बढी हुने, अनि अब फेरि म बाहुन केटा होइन, अनि अब बाहुनको लिडरसिपमा मङ्गोलियन भइसकेपछि त अन्त सकिगयो नि फेरि होइन।
सकिगयो नि, that's it. यसो केटो भेट्दा नि डरै लाग्यो, अब भने चाहिँ डराउने पर्ला जस्तो फिल लाग्यो।
त्यस्तो त छैन, तर अहिले त म एकदम सालिन छु एकदमै। अहिले त म एकदम कुल मान्छे, हतपति रिसाउँदिनँ। रिसाइसकेपछि म एकदमै डाउन टु अर्थ नै छु जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अलि रिसाइसकेपछि अलिक बदमास छु, त्यो चाहिँ हो।
बदमास चाहिँ अति नै हुनुहुन्छ। सो बदमास गरेको कुनै पलहरू याद छ? लाइक सानोमा त बदमास गर्ने भइहाल्यो, ठुलो पलमा पनि कुनै एउटा बदमासी गरेर हुन्छ नि याद आउने पलहरू मैले।
सानोको एउटा भन्छु ल, याद आइहाल्यो।
ओके।
स्कुलमा मेरो स्कुल 2 किलो 1.5 किलोमिटर जति थियो, म जब जाने गभर्मेन्ट स्कुलमा पढ्थेँ। त्यो अघि मैले मङ्गोलियन साथीहरू भने यो हजुरको असारतिर जेठ अन्तिम असारतिर चाहिँ स्कुल बिदा हुने बेलामा चाहिँ ठ्याक्कै फर्किँदाखेरि चाहिँ अब मधेसी, हाम्रो मधेस मूलको साथीहरू तासुरे राजवंशीको पुरै काँक्रा हुन्थ्यो हेर्नुहोस् होइन। कति काँक्रा चोरेर खाइयो, कति दौडियो, त्यो पुरै साथी छैन हेर्नुहोस् होइन। काँक्रा चोर्ने पुरै ग्याङमा तपाईँको चाहिँ हामी हुन्थ्यौँ होइन। अनि सबले तपाईँको चाहिँ जाने बित्तिकै अब त्यो ठ्याक्कै त्यो परालहरू हुन्छ, रुखहरू हुन्छ, टक्क काँक्रा टिक्ने पुरै हामी त नुन खुर्सानी पुरै लिएर जाने नि त घरबाटै होइन, पुरै वेल प्रिपेयर भएर चाहिँ होइन।
Well prepared. मल्टी मान्छे।
अनि त्यो फटाइहरू गरेको चाहिँ अलिकति याद छ। अनि अरू त त्यस्तो छैन, त्यस्तै त्यस्तै नै हो। अलिकति घरको बदमास भन्दा पनि बाहिरको बदमास चाहिँ बढी गरे जस्तो लाग्छ, तर विथ जेन्टलम्यान है फेरि है होइन।
जेन्टलम्यान। त्यसो अहिले त बदमास गर्नु एकदम सोझो ज्ञानी मान्छेहरू भइसक्यो।
अहिले त छैन, अब अहिले त अब त्यो दिँदा पनि दिँदैन होइन, बदमास गऱ्यो भनेदेखि त अब त समय पनि छैन नि होइन।
समय किन, समय त निकाल्नुपर्छ बदमासी गर्ने,
अब अनि साथीहरूसँग अब ख्यालठट्टा गर्ने, हाँसी मजा गर्ने भन्ने त कुरा फरक नै हो होइन।
छुट्टै पार्छ।
त्यस्तो देख्छु र म देख्दिनँ है, हो र?
मलाई त त्यस्तै लाग्न थाल्यो, झन् यसपछि कुरा गरेपछि झन् डर लाग्न थाल्यो।
त्यस्तो छैन, तर अलिकति अब यो गेटअप हेर्दाखेरि चाहिँ मेरो 1-1.5 वर्ष 2 वर्ष अगाडिको फोटोहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ कपाल पनि मसिनो मसिनो कपालहरू हुन्थ्यो होइन, अलिकति हुन्थ्यो।
बुढाको होइन, ओसन टाइपको फेस।
अब यो चाहिँ अलिक पालिहालियो खास होइन।
कपाल पाल्नु भने चाहिँ एउटा ज्यानलाई हेर्नुभन्दा नि गाह्रो हुने रहेछ क्या खास होइन। यो ज्यानको मलाई कहीँ चिन्ता छैन, कपालको चिन्ता हुन थालेछ, किनभने यति स्याहार गर्नुपर्ने होइन, त्यति हेरचाह गर्नुपर्ने। अब 2 दिन तपाईँ स्याम्पू गरेन भने होइन, कन्डिसनर गरेन भने पनि एकदमै फोहोरहरू हुने होइन। त्यसले गर्दाखेरि चाहिँ सायद बरु हात्ती पाल्न सजिलो होला, कपाल पाल्न गाह्रो रहेछ जस्तो लाग्छ आजकल मलाई।
गजबको तरिकाले कपाल हेर्न मलाई यसो फिजा देखाइदिनुहोस् न श्रोतालाई, कस्तो छ कपाल?
लामो छ एकदमै होइन, यो लामो छ एकदमै। अब यो धुलो एकदम धुलो भइरहेको छ, तर कपाल चाहिँ लामो। मेरो नेक्स्ट जुन भिडियो आउँदैछ त्यो भिडियो हेर्नुभयो भनेदेखि चाहिँ कपाल मेरो सानो सानो कर्ली कर्ली छ र यो हेर्नुभयो भनेदेखि चाहिँ निकै लामो भइसक्यो। साथीहरू अब यसलाई चाहिँ त्यो डेड लक गर भन्नुहुन्छ। डेड लक चाहिँ फेरि मलाई त्यति मेरो प्रोफेसनले पनि सुहाउँदैन खास होइन, त्यो डेड लक चाहिँ गर्दैन, तर यसलाई मेन्टेन गर्छु जहिलेसम्म राख्न सक्छु। अझै दुई चारवटा भिडियो चाहिँ यसैमा गरौँ कि भन्ने लोभ लागिरहेको छ। त्यसपछि यसको अलिकति नयाँ काम हुन्छ होला सायद। अहिले चाहिँ
कपाल पनि पाल्नु भएको छ, दारी पनि पाल्नु भएको छ।
दारी चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यो दारी भन्ने छोरा मान्छेलाई कस्तो हुँदो रहेछ भने नि, अब सबैलाई होला, फेरि मैले यस्तो कुनै सोचेको होइन कि अब यो एउटा दुःख लागिन्छ कि खास, यो यस्तो एउटा यस्तो ट्रान्जिसनल फेज हुन्छ, यस्तो चिलाउँछ क्या एकदम, त्यसपछि यो यतिको हुन्छ हेर्नुहोस् होइन। अब अहिले केही पनि हुँदैन हेर्नुहोस् होइन, भनेको त्यो चिलाउने समय जुन हुन्छ नि एकदमै किरिङ किरिङ हुन्छ होइन, त्यो समय कटिसके पछाडि चाहिँ दारी बाल्न मन लाग्दो रहेछ क्या खास। अब फेरि अब एज पनि अब जुन हुन्छ नि अलिकति मेनली टोन हुन्छ नि, चिनिक्क पारेर हिँड्नुभन्दा अलिकति दारी सारी राखेर चट्ट तपाईँको चाहिँ राठौर शैलीमा होइन, त्यो अलिकति मनपर्छ। अलिक अगाडिको एउटा मेरो उसमा पनि थियो, अब एकचोटि चाहिँ कम्तीमा यो दसैँलाई चाहिँ म वार्म स्वागत वार्म welcome गरौँ कि भन्ने छ अलिकति यो स्टाइलमा है। अनि कस्तो लाग्छ यहाँहरूलाई, मेरो अगाडिको फोटोहरू पनि छन्, तर खैर एकचोटि चाहिँ राख्छु, त्यस पछाडि यसलाई मेन्टेन गर्छु सायद।
मेन्टेन गर्छु भन्नुभयो, ठ्याक्कै एउटा कुरा याद आयो।
भन्नुहोस् न,
अघि मायाको कुरा गर्दै हुन्थ्यो, अहिलेसम्म माया परेको छैन, लभ परेको छैन भन्दै हुन्थ्यो है।
यसले ट्रेजेडी देखायो क्या हो?
र होइन, ट्रेजेडी भन्दा पनि अहिलेका केटीहरूले चाहिँ दारी मन पराउँछन् भन्ने सुनेको थिएँ, कि त्यसैको लागि त होइन नि पालेको?
होइन, मेरो सङ्गतमा आउनेहरू चाहिँ सबै दारी मन नपराउने छन् भनेको जति पनि साथीहरू हुन्छ, ए कस्तो दारी भन्छन् होइन, तर अलिकति मेनली टोन चाहिँ हुँदाखेरि नि हुन्छ जस्तो लाग्छ।
हुँदाखेरि भन्दा नि मलाई कुराकानी अर्कै अर्कैतिर चाहिँ लाग्यो, तर पनि ठिकै छ। अब तपाईँको कुरा छुट्टै, मेरो कुरा छुट्टै हो है। सो अरू फर्दर भनिसक्नु
होइन भन्नुभयो हुन्छ, प्लिज भन्नुभयो हुन्छ। अब जब यति त भनिसक्नु भयो भनेदेखि चाहिँ होइन, यति त खोलिसक्नु भयो भनेदेखि त अब माथि यो यस्तो पर्दा उगार्नु मात्रै बाँकी छ, उगारिदिए हुन्छ।
तपाईँले कुराकानी स्पष्ट भनिसकेको छु, तपाईँले मेलिटोन भनिसक्नुभयो। अब मैले चाहिँ कुराकानी त्यही अब यसो घर जाने,
त्यसमा मेनलीमा ओमनली टोन आउनु पऱ्यो भन्ने कुरा।
हजुर हजुर, त्यस्तै त्यस्तै कुरा आउन आँटेको थिएँ।
ओके, let's see.
So अरू चाहिँ के छ त कुराकानी गजबको तरिकाले अरू केही प्रोग्रामहरू गर्दै हुनुहुन्छ त?
अब गजबकोमा चाहिँ अब सिटी सफारी गर्दैछु होइन, योपल्ट चाहिँ गीत पनि गाउने अनि चढ्ने पनि भन्ने कुरा छ होइन। सिटी सफारी मेरो नयाँ नेक्स्ट प्रोजेक्ट रहन्छ। अब सबै कस्तो भन्दाखेरि चाहिँ अब कामहरू चाहिँ सबै ब्याकअप कामहरू गरिरहेको छु। अब धेरै कम्पोजिसनको कामहरू साथीहरूले भनिरहनु भएको छ, अब समय दिन सकिरहेको छैन किनभने आफ्नै प्रोजेक्टहरू चाहिँ फेरि मेरो अलिकति बिसाइड के प्रोफेसनहरू पनि छ होइन, फेरि मिडियामा पनि काम गर्छु अनि फेरि अब अरू धेरै कामहरू पनि पेन्डिङ हुँदो रहेछ। फेरि त्यस्तो बिजी पनि होइन, तर काम त जस्टिफाई गर्नुपर्छ नि। जस्तो हजुरले बोलाउनु भयो होइन, अलिकति टाइम मेन्टेन गर्न सकिनँ, एक्सट्रिमली सरी पर्सनली भन्दैछु होइन, तर के भन्दाखेरि चाहिँ यी सबै कुराहरू मेन्टेन गर्न सक्यो भने मात्रै प्रो हुँदो रहेछ।
My God, त्यस्तो भन्नु पर्दैन।
त्यही गर्ने प्रयास गर्दैछु। अनि बरु थोरै काम गरौँ, राम्रो काम गरौँ, आफ्नै काम गरौँ या अरू जसको काम गरौँ, तर एउटा क्लिन फिनिसिङ चाहिँ दिउँ जस्तो लाग्छ होइन। अरू गजबको फन्टुस कुराहरू त के छ र, सायद दसैँमा केही होला।
नारायणको साडी रिलिज गर्नुभएको थियो केही समय अगाडि, कस्तो रह्यो त्यो भिडियो मेकिङ को टाइम कस्तो रह्यो र रेस्पोन्सहरू कस्तो आइरहेको छ?
हजुर हजुर, मलाई खास गरी तपाईँको चाहिँ अब नाइलनको साडी भनेको चाहिँ 2-3 करोड जनताहरूको गीत हो खासमा होइन।
अवश्य।
किनभने हामी नेपालीहरू चाहे हामी सहरमा बस्छौँ या जहाँ बस्छौँ, हामीलाई अन्तत हामी नाच्ने भनेको चाहिँ सुर्के थैली खोइ या यस्तै यस्तै के या यस्तै यस्तै के होइन, या त लेकाली चोयाको डोको भनेको हामीलाई नचाउने, हामीलाई गाउने गीत भनेको चाहिँ, हामीले गाउने गीत भनेको चाहिँ हाम्रो आफ्नो गीतहरू हुँदो रहेछ होइन। त्यस्तै गीत बनाउने प्रयास गरे आउँ यो र कन्टिन्युटी चाहिँ यस्तैमा रहन्छ मेरो होइन। या त नेपोथे हाम्रो ब्यान्ड होइन, अमृतसरहरूले गाउनुभयो यस्तो यस्तो गीतहरू, किनभने आफ्नो मौलिकता नै अन्तत मान्छेले मन पराउँदो रहेछ होइन। जस्तो खेमदाई जानुभयो होइन, बित्नुभयो, वारी जमुना पारी जमुना र खेमदाले यत्रो ठुलो हाइप किन पाउनुभयो भन्दाखेरि चाहिँ कारण त्यही हो कि हामीलाई हाम्रो कुराहरू मनपर्छ होइन। त्यही कुराहरू गर्ने प्रयास गर्दैछु। मेरो नयाँ कामहरू पनि त्यसैको कन्टिन्युटीहरू रहन्छ।
त्यसै तपाईँले जतिवटा प्रोजेक्ट गर्नुभयो सबै कुरालाई नेपालीपन, आफ्नो यहाँको संस्कृति र सबै कुरा झल्काउने खालको गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ।
हजुर, प्रयास गरिरहेको छु होइन। अब कति जस्टिफाई हुन्छ। अब अहिले एउटा नयाँ भनेको चाहिँ खैँचडी मलाई एकदम मनपर्ने। खैँचडी र हाम्रो पूर्वतिर सतार सन्तल भनेर भन्छ। सन्तलहरू उहाँहरूको सङ्गीत यति रिच छ नि होइन। हामीले सामा कल्चरहरू हेर्छौँ, अफ्रिकन एथनिकल कम्युनिटीको के अरे चाहिँ म्युजिकहरू हेर्छौँ होइन, तर हामीले हाम्रो कुराहरू नदेखाए मात्रै हो क्या। मलाई अस्ति एउटा अमृतसरको एउटा चाहिँ हेर्दै थिएँ मैले होइन, के इन्टरभ्यूहरू हेर्दै थिएँ, हामी 120-22 जातिहरू भएको तपाईँको चाहिँ यो कम्युनिटी हो र हामीसँग हरेकसँग कला छ, हरेकसँग संस्कृति छ अनि हरेकसँग त्यसको रिचनेस छ। हामीले त्यसलाई कहिले अध्ययनै गरेनौँ त्यस्तो लाग्छ है मलाई चाहिँ।
अवश्य पनि।
अलिक सिरियस कुरा भयो।
हजुर, सिरियसै कुरा हो, किनकि हाम्रो नेपालीपन जुन छ, धेरै कुराहरू छ नेपालमा, तर हामीले त्यसलाई चाहिँ देखिरहेको हुँदैनौँ, अर्को कुराहरूलाई चाहिँ हेरिरहेको हुन्छौँ होइन। र हामी आफ्नो जुन चाहिँ मौलिकताहरू, आफ्नो जे कुराहरू छ, हामीले त्यसलाई चाहिँ पछाडि नै पारिरहेका छौँ।
जस्तो अहिले भर्खर तपाईँको चाहिँ मैले अस्ति एउटा तपाईँको चाहिँ तपाईँ हलिउड सिङ्गरलाई फलो गर्दै सिया भन्ने होइन, तपाईँको चाहिँ उहाँको त्यो चेस्ट थ्रिलिङ भन्ने तपाईँको चाहिँ नयाँ गीत, मलाई त्यसको कम्पोजिसन पार्टहरू हुन्छ नि, वास्तवमा उहाँहरू इङ्ग्लिस नम्बर त गाउनुहुन्छ होइन, इङ्ग्लिस नम्बर त गाउनु, तर उहाँहरूको एरेन्जमेन्टमा तपाईँको चाहिँ कहीँ न कहीँ मौलिकता देखिन्छ क्या। सायद हामी जस्तो तपाईँ इन्डियामा हेर्नुहुन्छ नि, एआर रहमान सरले गर्ने गीतहरू भयो होइन, रात विशेष गरी राहत फतेह अली खान सरले गाउने गीतहरू हेर्नुहोस्, कुनै न कुनै कम्युनिटी, कुनै न कुनै प्रान्तीय, कुनै कुनै क्षेत्रको भाषालाई तपाईँको चाहिँ उठान गर्ने प्रयास गरेको हुन्छ। हामीसँग त्यो धेरै ठुलो रिचनेस छ, सायद अध्ययन हुन जरुरी छ र कुनै न कुनै समय अलिकति यो म्युजिकको ट्रेन्ड पनि चेन्ज हुँदैछ होइन। हिजो एउटा समय थियो, आज अर्को समय आइरहेको छ, आज अलिकति फोक ट्युनहरूको फेरि बजार आइरहेको छ होइन। सायद यो अझै अझै खोतलिन्छ होला क्या होइन कम्तीमा।
अवश्य पनि।
र अब त्यही हो, कामहरू पनि राम्रो कामहरू भइरहेको छ, धेरैले रुचाइदिनु भयो, अझ खुसीको कुराकानी छ। तर भाइरल हुनु भनेको चाहिँ एकदमै ठुलो त्यो पिकमा पुगिहाल्नु हो हेर्नुहोस् होइन, र त्यो हतारमाथि गयो भनेदेखि चाहिँ लड्ने सम्भावनाहरू हुन्छ। फेरि मैले भनेको धेरै श्रोताहरूले एकैचोटि रुचाउनु राम्रो होइन भन्न खोजेको होइन, राम्रो एकदम राम्रो भयो होइन, तर त्यो हतारको बाटो अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने हो।
राम्रो।
यस मलाई एउटा यो मान्छेले गाउँछ है, यो मान्छेले गीत गाउँछ, यो मान्छेले चाहिँ राम्रो राम्रो गीत दिन्छ है हामीलाई होइन, हाम्रो टोनमा हाम्रो खालको गीतहरू दिन्छ भन्ने खालको त्यसरी चिनिदिनु भयो मलाई पुग्छ बास होइन। तर अब जे रुचाइदिनु भयो, नारायण गोसाई सबैले रुचाइदिनु भयो, अब पूर्वदेखि पश्चिमसम्म, किनभने लोकटोन हो, लोकटोनलाई सबैले रुचाउनुहुन्छ होइन। अब त्यो चाहिँ पक्का हो, किनभने आधुनिक म खासै मेरो पहिलेको जेनरा भने चाहिँ मेरो क्लासिकल जेनरा हो, क्लासिकल होइन, मोडर्न म्युजिकहरू गर्ने मान्छे। तर मलाई अलिकति मेरो टोन मलाई त्यस्तो खालको सजेसन पनि आएको थियो, अलिकति फोक म्युजिकहरू गर्दाखेरि राम्रो हुन्छ कि जस्तो भन्ने खालको आइसकेपछि मैले खास यो जेनरा क्याचअप गरेँ हो र त्यसमा म सायद हेरौँ जस्टिफाई गर्दैछु जस्तो लाग्छ, कोसिस गर्दैछु, राम्रै भयो। अझै मेरो नयाँ प्रोजेक्टहरू अझै राम्रो मन पराइदिनुहुन्छ भन्ने र एकदम फिल फ्री जस्तो लाग्छ यहाँलाई भनिदिनुहोस्, राम्रो लाग्छ नराम्रो लाग्छ कस्तो लाग्छ, अझै मैले के सुधार्नुपर्ने हुन्छ, किनभने यहाँहरूको माया बिना एउटा कलाकार असम्भव छ।
असम्भव छ।
पक्का हो होइन?
आज मलाई कस्तो अर्कै अर्कै फिल भइरहेछ, कस्तो भन्नु पर्दाखेरिमा लाइक आज चाहिँ यसो हेर्नु पर्दाखेरि तपाईँ कता कता को को जस्तो नि फिल भएको छ, सुराजी हो कि होइन जस्तो नि फिल भइरहेछ।
कस्तो होइन, कस्तो म त मै नि हो नि होइन?
ठ्याक्कै भन्दाखेरिमा चाहिँ इन्डिया च्यानलमा मैले एउटा सिङ्गर देखेको थिएँ, सोनु निगम, कतै तपाईँ उहाँ त होइन नि?
होइन
तर यसो हेर्दाखेरि सोनु निगम, सोनु निगम फेस आयो, के हो यस्तो यो, के पुरै हिपहप हराउनु भएर हो कि?
होइन, अब भन्नुहुन्छ मलाई, तपाईँले भनेको कुरामा म एग्री गर्छु। धेरै श्रोताहरू, धेरै मेरो फ्यानहरू, धेरै मेरा समूहहरू चाहिँ तिमीलाई सोनु निगम जस्तो देख्छ है भन्नुहुन्छ। अब हुन त खोइ दुनियाँमा 7जना उस्तै उस्तै हुन्छन् नै भन्ने सुन्छु होइन, सायद त्यो दुईजना हामी मिल्या हो कि। अब फेरि म खुसी मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी म्युजिक जेनराकै दुईजना मिल्यौँ, तर अब यो होइन कि उहाँको नाम लिँदैमा उहाँसँग कम्पेयर गर्दैमा म गतक्क हुने पनि होइन, होइन। मैले मेरो कोसिस गर्ने हो, तर मेरो लागि एकदम ठुलो आइडियल हो उहाँ चाहिँ होइन, सोनु निगम सर। जिन्दगीमा कुनै दिन त्यस्तो सौभाग्य मिलोस् उहाँसँग भेट्ने दिन र उस्ता उस्तै दुईवटा अनुहार त्यहाँ फोटो खिच्ने दिन।
त्यो बेला कन्फ्युज हुने होला सबैजना, अरे बा कुन चाहिँ सोनु निगम हो र कुन चाहिँ सुराज प्रसाई हो भनेर।
होइन, एउटा जुनियर अर्को सिनियर भन्ने होला सायद।
कि ट्याग राख्नु पर्ला जस्तो छ फोटो खिच्ने बेला एस र एसएसै आउँछ फेरि फेरि पनि, तपाईँ नामै राख्नु पर्ला जस्तो लाग्छ थाल्यो।
सुराज एन्ड सोनु। ए नेपालकै इन्डियाकै भनिदिउँला न, ए इन्डिया से नेपाल से।
अरे इन्डिया से।
होइन, एनिवे अब त्यस्तो देख्छ भन्नुहुन्छ। अब खै कता कता यस्तो मलाई पनि हेर्दाखेरि चाहिँ म पनि कहिलेकाहीँ फोटो हेर्छु क्या सोनु निगमको होइन। अब यो कपाल पनि अब कस्तो भने एउटा अब मिल्या पनि हो कि मैले त्यस्तो फलो त गरेँ होइन, होइन। यो कपाल पनि कतिपय उहाँको फोटोहरू चाहिँ यस्तै कपालहरू चट्ट कर्ली कपालहरू होइन, अनि मेरो उहाँको पनि कर्ली बेस कपाल रहेछ सायद होइन, स्ट्रेट गर्दाखेरि चाहिँ अलिकति यस्तो हुने अनि बिग्रिएपछि अझ यस्तो हुने भन्ने हो सायद होइन। तर त्यही हो, त्यस्तो देख्छ भन्नुहुन्छ, खुसी पनि लाग्छ अनि कहीँ चाहिँ डर पनि लाग्छ, किनभने एउटा लिजेन्डसँग आफूलाई कम्पेयर गर्नु भने चाहिँ हामी जस्तो आर्टिस्टहरूको लागि अनि किनभने धेरै यहाँ फलानु जस्तो फलानु भनेर धेरै हराएको मैले देखाएको छु क्या, कोही राजेश हमाल जस्तो, कोही सरोज खनाल जस्तो, कोही चाहिँ तपाईँको चाहिँ इन्डियाको हाम्रो जेकी श्राफ जस्तो होइन, त्यसरी धेरैसँग कम्पेयर गरेर डर लाग्छ मलाई चाहिँ खास।
डर लाग्छ र डरबाट कतिको बच्नुहुन्छ त्यो त थाहा छैन मलाई होइन, तर अर्को कुरा गर्न चाहे, तपाईँ टक्क लाएर कुनै प्रोग्रामहरूमा जानुभयो अरे, प्रोग्रामहरू या कहीँ हुनुहुन्छ, कोही मान्छेहरू तपाईँको फ्यान फलोवर्सहरू जुन हुन्छ नि, सोनु निगमजी भनेर यसो अटोग्राफ माग्न चाहिँ आएका छन् कि छैन त?
होइन, मलाई तपाईँको चाहिँ एङ्करले नै सोनु निगमको गीत पृष्ठभूमि बाँधेर होइन इन्भाइट गरेको चाहिँ छ होइन, मलाई मनपर्ने नम्बरहरू केही नम्बरहरू होइन, अनि मैले अब अलिक फनी तरिकाले भने गजबको गफमै होइन, अलिक फनी फनी तरिकाले त्यसलाई मैले चाहिँ क्यारी पनि गरेको छु।
हजुर।
त्यस्तो हुन्छ, धेरैले मलाई अब सोनु निगम जस्तो भनिसके पछाडि चाहिँ अझ बढी चासो हुँदो रहेछ क्या, कस्तो रहेछ त एकचोटि हेरौँ त भन्ने हुँदो रहेछ होइन। तर त्यही हो, सुराच प्रसाई भएरै बाँच्न खुसी लाग्छ।
खुसी लाग्छ किनकि आफ्नो आइडेन्टिटी भनेको आफ्नै छ र अरूको पन लिएर हेर्न पनि के मजा होइन,
त्यति हो, किनभने आफ्नो क्यालिबरमा बाँच्दाखेरि राम्रो होइन।
भाषा ठिक हुन्छ। र प्रोग्रामको कुराकानी त मैले गरिहालेँ सोनु निगमजीको बारेमा होइन। सो तपाईँको आफ्नै प्रोग्रामको कुराकानी गर्नुपर्दा फ्यान फलोवर्सहरू कतिका छन्? पहिलाको टाइममा स्टेज प्रोग्राममा जुन हुन्थ्यो नि त्यसमा चाहिँ लभ लेटरहरू दिने चलन थियो, तर अहिले त अलिकति एडभान्स भइसक्यौँ हामी पनि है। अहिले फेसबुक छ, ट्विटर छ अनि इन्टरनेटको साधन छ। सो कतिको फ्यान फलोवर्सहरू हुनुहुन्छ अनि कतिको लभ मेसेजेसहरू आउँछ त?
अनि यस्तो हुँदो रहेछ खास तपाईँको चाहिँ सोसियल मिडियाहरू छ अहिले चाहिँ होइन, पहिलेको जस्तो प्रेमपत्र कोरिरहनु पर्दैन होइन, अहिले तपाईँको चाहिँ सबै स्टिकरदेखि लिएर सबै कुराहरू चाहिँ सोसियल मिडियामा हुन्छ। अहिले चाहिँ सुरुमा चाहिँ सामान्य जस्तो लाग्ने होइन, पछि असामान्य हुँदो रहेछ क्या फ्यानहरू होइन। त्यस्तो केही पनि भने यहाँहरूको माया हो, म त्यति नै लिन्छु होइन। कतिपय अलिकति इरिटेट पनि हुन्छ कहिले चाहिँ होइन, तर माया गर्नुहुन्छ। उहाँले जुन रूपमा मलाई हेर्नु भए पनि त्यसलाई चाहिँ म उहाँहरूले गर्नुभएको माया, सायद मैले केही काम गरेको रहेछु र उहाँहरूले मलाई यसरी रिकगनाइज गर्न खोजिरहनु भएको छ होइन, मसँग कुनै खालको एउटा अट्याचमेन्ट राख्न खोजिरहनु भएको छ। त्यही हो, जहिले पनि फ्यानहरूसँग नजिक हुनु र फ्यानहरूको चाहिँ माया पाउने कोसिस रहन्छु। र अलिकति डर लाग्ने कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब आजकल चाहिँ एउटा आर्टिस्ट भएर बाँच्नु नै गाह्रो जस्तो लाग्छ, किनभने यति ओपन भइसक्यो हाम्रो सोसाइटी होइन, र सोसियल मिडियाले त यति ओपन सेक्रेट राखिदियो नि होइन, तपाईँ कुनै पनि कुराहरू हाइड गर्न सक्नुहुन्न क्या होइन। र ससानो कुराहरू पनि मिडियाको लागि इस्यु बन्छ, मिडियाको लागि न्युज बन्छ हेर्नुहोस् होइन। र त्यो कुराहरूसँग अलिक डर लाग्छ, अलिकति सचेत रहन्छु। तर यहाँहरूको माया, यहाँहरूले गर्ने रेस्पोन्सलाई सधैँ एकदम कदर गरेको छु, माया गरेको छु र सकेसम्म रेस्पोन्स गर्ने प्रयास गर्छु।
अघि फिल्टरको कुरा गर्नुभयो, फिल्टर कस्तो तरिकाले फिल्टर गर्ने, पुरा छान्ने कि के गर्ने?
अनि यस्तो हुन्छ होइन, त्यो चिया छाने जस्तो चाहिँ होइन भाइ होइन, तर त्यही हो, अलिकति हेर्छु म पहिले उहाँहरूको के छ अलिकति ब्याकग्राउन्ड होइन, त्यसलाई त्यति मात्रै हो, अरू केही पनि छैन त्यस्तो
ब्याकग्राउन्ड हेर्छु भन्नु कस्तो ब्याकग्राउन्ड हेर्नुहुन्छ त?
होइन। को कोसँग कनेक्टिभिटी हुनुहुन्छ होइन, को कोसँग हुनुहुन्छ, फेरि अब त्यति फुर्सद पनि हुँदैन त्यो पुरै होइन, प्रोफाइल जाने हेर्ने कहाँ कस्तो फोटो छ, सेल्फी यताउति यहाँ त्यहाँ को कता बसेको छ।
टक्क हेर्नुपर्दा एउटा विषय चाहिँ होला नि केही, यो चाहिँ हेर्छु भनेर म्युचुअल फ्रेन्ड हुन्छ।
होइन मैले म्युचुअल फ्रेन्ड हेर्छु, ओके, स्वाभाविक सबैले गर्ने त्यही नै होला, म्युचुअल फ्रेन्ड हेर्छु।
लाइक कसै कसैले त अब टक्क हेऱ्यो कुनै केटीको रिक्वेस्ट आइरहेको छ होइन, एकदम राम्रै छ फोटो हेर्नु व्यक्तिहरू राम्रै छ, तर म्युचुअल फ्रेन्ड छैन भने के गर्नुहुन्छ? एक्सेप्ट गर्नुहुन्छ गर्नु हुँदैन?
गर्दैन। म लास्ट टाइम अब तपाईँले कुरा ल्याउनु भयो होइन, दुई तिनवटा केसमा कस्तो भन्दाखेरि चाहिँ दुई तिनवटा केसमा मलाई एकदमै आफूलाई त्यो आफूलाई अलिक तपाईँको चाहिँ हुन्छ नि त्यस्तो फिल भइरहेको छ हुन्छ नि, अब कसैले पठाउनु भयो रिक्वेस्ट गरेँ अनि अति नै बढी इरिटेट गर्ने पनि होइन, अनि पछि चाहिँ मैले ब्लक नै पनि गर्नु परेको थियो होइन, लगातार फेरि सेम डायलगहरू आइरहने क्या, फेरि सेम डायलगहरू आउने होइन, अब अलिकति बढी नै सायद थाहा छैन मलाई किन हो होइन, तर त्यसलाई पनि मायाको रूपमा लिएको छु कि यहाँहरूले गर्नुभएको रेस्पोन्सको रूपमा लिएको छु, त्यति नै हो, त्यस्तो दायाँ बायाँ केही पनि छैन। Hope to see you again है, अब किनभने सायद कहीँ फेरि भेट होला, तर कम्तीमा अलिकति हामी पनि आफ्नो काममा बिजी हुन्छौँ होइन, आर्टिस्टहरू आफ्नो काममा बिजी हुन्छन्, आफ्नो पर्सनल लाइफ पनि हुन्छ, त्यही हो, अलिकति यहाँहरूले पनि बुझिदिनुहुन्छ जस्तो लाग्छ।
अहिलेसम्म त बुझ्नु भएकै छ। अब तपाईँको बारेमा फेरि अर्को कुरा बुझ्न मन लाग्यो, जुन फिल्टर गर्ने कुराकानी पनि निस्किहाल्यो होइन, त्यसो भए आफ्नो प्रेमिका रोज्दाखेरि पनि फिल्टर गरेरै खोज्नु होला आफ्नो जीवनसाथी, त्यो खोज्दाखेरि चाहिँ के कस्तो खोज्नुहुन्छ त्यसमा चाहिँ?
होइन, सबभन्दा पहिले त बुझ्न जरुरी छ होइन। जस्तो म यदि कोहीसँग अलिकति अट्याच हुँदैछु होइन, नजिक हुँदैछु, त्यो एक खालको सेन्टिमेन्ट मसँग क्लोज छ भनेदेखि चाहिँ सायद मैले क्लोजली बुझ्न जरुरी छ होइन। र कस्तो भने चाहिँ जिन्दगी बिताउने भन्ने कुरा चाहिँ सानसानो कुरा चाहिँ होइन, तपाईँले एकले अर्कालाई बुझ्न अत्यन्तै जरुरी छ। फेरि आजको हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि चाहिँ म तपाईँसँग जति नै नजिक छु भने पनि तपाईँको कतिवटा फ्याक्टर मलाई थाहा हुँदैन कि फेरि होइन। यो होइन कि तपाईँले मलाई फेसबुकमा तपाईँको फेसबुक आइडी मलाई दिनुभयो, सोसियल मिडियाको आइडी मलाई दिनुभयो होइन, कि तपाईँलाई मैले पुरा जानेको छु, त्यो होइन। सबैभन्दा पहिले त बुझ्न जरुरी छ एकले अर्कालाई, बस त्यही कुराहरू हो होइन। अलिकति एट्याचमेन्ट हुन जरुरी छ, केही सेन्टिमेन्टहरू बन्न जरुरी छ, सायद त्यसले अलिकति प्लटहरू दिन्छ अनि सायद मुभी अगाडि बढ्छ। That's all.
डाक्टर साहब भन्दाखेरि प्लट सेटिङको कुरा गर्नुभयो कि मुभी गर्ने विचार छ कि क्या हो, कि आफ्नो अपकमिङ कुनै सङ्ग्सहरूमा यसो आफ्नो पन छ?
होइन, मैले मेरो चाहिँ गीतहरू चाहिँ सबै आफैले गरिरहेको छु अहिले चाहिँ होइन। कस्तो देखाएको छु, अब यस्तो झोर मान्छेले कसरी गर्यो भन्ने होला होइन, तर फ्रेममा आउने प्रयास गरेको छु। डाक्टर साहबले बस्दा ठिकै हुन्छ भने जस्तो गर्नुभयो। अघिल्लो वर्ष गरेको जुन मेरो अलिकति दुब्लो पातलो थिएँ, अहिले अलिकति थोरै भए पनि अलिकति वेट गेन गरेको छु होइन। तर अझै मेन्टेन गर्न जरुरी छ र सायद आफ्नो गीतहरूमा चाहिँ सकेसम्म आफै नै गर्छु भन्ने छ। किनभने अब मुभीको कुराकानी गर्दाखेरि चाहिँ खास मलाई एक्टिङ चाहिँ मेरो, किनभने म स्कुल लेभलमा हुँदाखेरि मेरो स्कुलिङ चाहिँ म ड्रामाहरू गर्थेँ, आफै डिरेक्सन गर्थेँ होइन। यसमा चाहिँ डाक्टर साहबको भविष्य पनि अलिकति सङ्कटमा देखिरहेको छु भोलिको दिनमा पनि होइन, जस्ट किडिङ होइन। अनि ड्रामाहरू गर्थेँ अनि एक्टिङ पनि गर्थेँ खासमा। र राम्रो खालको क्यारेक्टर आयो भने, राम्रो खालको स्टोरी रह्यो भनेदेखि चाहिँ सायद हुन्छ नि, यस्तो चाहिँ गर्दिनँ, तर आफूलाई अलिकति फिट हुने खालको, मेरो टोनले भ्याउने खालको, मेरो नेचरले भ्याउने खालको र मेरो क्षमताले पनि भ्याउने खालको भयो भनेदेखि चाहिँ सायद सोच्नु पर्ला। किनभने कलाकारै हुँ, यता गीत गाउँछु उता एक्टिङ गर्छु होइन।
त्यो पनि एउटा कलाकारिता नै हो। सो डिरेक्सनको पार्ट भन्नुभयो कि आफ्नो अपकमिङ एल्बम, आफ्नो अपकमिङ सङ्गहरूमा कि डिरेक्सनको पार्ट गर्नुहुन्छ कि त्यो सोच्नु चाहिँ भएको छैन?
सोचेको छैन तत्काल, सोचेको छैन। तर डिरेक्सन भनेको चाहिँ एउटा प्रोपरली कन्सेप्ट हो आजको दिनमा होइन। तपाईँले आफ्नो कन्सेप्टलाई कसरी प्रेजेन्टेसन दिनुहुन्छ भन्ने हो। र अब सोध्छु, मेरो दिमागले पनि सोच्ने चाहिँ गर्छ, तर सोचेको छैन डिरेक्सनै गरौँ या त्यो गरौँ भन्ने चाहिँ छैन तत्काल। किनभने म गाउन आएको मान्छे, म गीत बनाउन आएको मान्छे, अहिले त्यो काम गरेँ भनेदेखि सायद अब मैले डिरेक्सन पनि गर्न थालेँ, यो पनि गर्न थालेँ, त्यो पनि गर्न थालेँ भनेदेखि त फेरि अरू काम त बितिहाल्छ नि होइन।
बितिहाल्छ नि। फर्स्टमा त एउटा मिडियाकर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ है। सो त्यसपछि चाहिँ अब तपाईँ एउटा गायकको रूपमा स्थापित हुँदै आउनु भएको छ।
म्युजिकमा आयो। हजुर हजुर।
सो प्रायः जसो सञ्चारकर्मीको मैले हेरेको छु कन्डिसन, जो पनि पहिला चाहिँ रेडियो टेलिभिजनहरूमा लाग्नुहुन्छ, त्यसपछि सङ्गीतलाई नै अप्नाउनुहुन्छ, किन यस्तो एउटा ट्रेन्ड किन गइरहेको छ त?
होइन, सायद यो पेसालाई बुझ्न सजिलो हुने भएर होला कि होइन, किनभने हामी म्युजिक गर्छौँ, हामी मिडियामा काम गर्छौँ, अनि हामीलाई साउन्डको विषयमा नलेज हुँदै जान्छ, कलाकारहरूसँग भेट्दै जान्छौँ, सङ्गत बढ्दै जान्छ, अनि हामी सबैले एउटा भोकल टोन चाहिँ ल्याएको हुन्छ क्या। अहिले हजुरलाई मैले गीत गाउनु भन्यो भनेदेखि चाहिँ हजुरले पनि मिठै गीत गाउनुहुन्छ होइन, होइन, मलाई त्यस्तो लाग्छ।
ओहो, यस्तो मिठो स्वर मेरो भएको छ।
किनभने हामी हरेकसँग आफ्नो एउटा आवाज छ, त्यो आवाजलाई कति निखार्ने भन्ने मात्रै हो। एउटा चाहिँ भगवान्ले दिएकै आवाज हुन्छ, कोही गड गिफ्टेड हुन्छन्, कोही चाहिँ पछि आएर बनाएको हुन्छन्। सबै गड गिफ्टेड राम्रो हुन्छ भन्ने पनि होइन, गड गिफ्टेडलाई केही एडिसनल भ्यालु हुन्छ होइन, र त्यही कुराहरू होला सायद। अब अरूले त्यो प्लेटफर्म पाउनुहुन्न, गर्नुहुन्न, मिडियामा काम गर्ने मान्छेहरूलाई सजिलो हुन्छ, प्रमोसन सजिलो हुन्छ, इन्डस्ट्री बुझिया हुन्छ, त्यही कुरा होला सायद। मोडलिङतिर या फिल्मतिर चाहिँ जाने कुराहरू चाहिँ त्यही भएर होला। तर मेरो कारण चाहिँ सायद यसको पनि केही फ्याक्टर त छ, किनभने म पहिले साइन्स पढ्न आएको होइन, पहिले पनि हामीले इन्टरभ्यूमा कुराकानी गरिसकेका छौँ।
इन्जिनियर
पछि म चाहिँ एक्कासी तपाईँको चाहिँ मिडियामा आएँ, अनि त्यस पछाडि फेरि अब म्युजिकमा आएँ। तर अब चाहिँ म फेरि हुन्छ नि यताउति सायद हुन्न, किनभने मैले मेरो क्षेत्र के हो भन्ने कुरा मैले बुझिसकेको छु होइन, चिन्न सक्नुपर्छ अरे मैले चिन्ने प्रयास गरेको छु, सायद यसैमा रहन्छु म।
के रहेछ त्यसो भए तपाईँको क्षेत्र?
म्युजिक हो, म्युजिक एन्ड मिडिया हो।
म्युजिक नै हो। अनि म्युजिक एन्ड
मिडिया किनभने मैले पढेको, मैले बुझेको, मैले गरेको लामो समयदेखि मिडिया हो होइन। अनि बच्चा बेलाबाट गरेको, टिनेजमै थिएँ म खास होइन, आगो गरेको।
एउटा कुरा चाहिँ सोध्न मन लाग्यो कि अब तपाईँलाई के लाग्छ, सो त्यो चाहिँ थाहा छैन, तर ल तपाईँलाई चुज गर्नुभयो मिडिया र म्युजिक कुन चाहिँ चुज गर्छु भन्दाखेरि कुन चाहिँ चुज गर्नु छ त?
हजुर, किन यति गाह्रो क्वेसन पनि हुन्थ्यो यो सोमा? सायद छैन, किनभने भर्खरै म मिडिया, म म्युजिक गर्दैछु होइन, भने भर्खर त होइन, म 66 सालदेखि 2066बाट मैले म्युजिक सुरु गरेको हो, भनेको कम 7-8 वर्ष भइसक्यो होइन। यो बिचमा मैले केही अरूको लागि काम गरेँ र केही आफूको लागि कामहरू बनाएँ होइन। त्यो भएको हिसाबले चाहिँ म्युजिक भर्खर गर्दैछु, मिडिया पहिलेबाटै गरेको। अब ए म्युजिक गर्छु भन्ने छ, मिडिया मैले पढेको त्यो छोड्नै सक्दिनँ भनेको सायद मेरो लागि चाहिँ यो दुईवटा आँखा छ नि, त्यस्तै होला सायद मिडिया र म्युजिक होइन।
दुइटै आँखा, त्यस्तो प्यारो दुवै
एउटा आँखा बिना अर्को सायद देख्न त देख्ला, तर यसको हुन्छ नि त्यो मजै छैन सायद होइन,
बस मजै छैन, मजै छैन। त्यसो दुवैलाई अप्नाउनुहुन्छ, दुवैलाई अघि बढाउनुहुन्छ।
सायद त्यसरी हुन्छ।
र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ है। यतिन्जेलसम्म सुनेर बस्नुभएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फेरि पनि एकपटक बडा दसैँ 2073 सालको यहाँहरूलाई हार्दिक शुभकामना, तिहारको शुभकामना, नेपाल सम्बतको शुभकामना, छठ पर्वको शुभकामना। अब पर्वै पर्वको समय छ, तपाईँहरूको यो पर्वमय समय चाहिँ उत्सवमय रहोस् होइन, हर्षोल्लासपूर्ण रहोस्। र अब चाहिँ यहाँ आउँदैछ अलिकति दसैँ तिहारलाई नै मनोरञ्जित गर्न मैले एउटा नयाँ गीत लिएर आउँदैछु, काठमाडौँ सहर।
केही दिनमा युट्युबमा पनि अपलोड हुनेछ, टेलिभिजन च्यानलमा पनि आउनेछ, त्यस लगत्तै सिटी सफारी आउँछ, त्यस लगत्तै फेरि केही काम ब्याक टु ब्याक कामहरू छन्, मेरो कामहरू धेरै अगाडि बढिसकेका छ। म्युजिकलाई माया गरिदिनुहोस्, नयाँ आर्टिस्टलाई जज गरिदिनुहोस्, राम्रो आर्टिस्ट इन्डस्ट्रीमा आओस्, इन्डस्ट्रीको भविष्य यसैमा छ। मै आउनुपर्छ भन्ने छैन, यदि यहाँ भन्छ right and wrong, good people and bad people हुन्छ, त्यसलाई यहाँहरूले जजमेन्ट गरिदिनु भयो भनेदेखि चाहिँ एउटा राम्रो आर्टिस्ट जो होइन एउटा रुममा बसेर एउटा चाहिँ उसमा बसेर होइन वर्षौँदेखि एउटा साधना गरिराखेको छ, उसलाई इन्डस्ट्रीमा आउने मौका मिल्छ। त्यो नै हाम्रो म्युजिकको भविष्य हो। म्युजिकलाई माया गरिदिनुहोस् अनि आफ्नो म्युजिकलाई माया गरिदिनुहोस्, लोक म्युजिकलाई माया गरिदिनुहोस्, मिठासको म्युजिकलाई माया गरिदिनुहोस्, मेलोडी म्युजिकलाई माया गरिदिनुहोस्, बस होइन। भोलि तपाईँ हाम्रो जेनेरेसनलाई छोड्ने होइन, तपाईँ हामी जब बुढो हुन्छौँ होइन, तपाईँ हामी जब सिनियर सिटिजन हुन्छौँ, त्यसपछि यसो हेर्दाखेरि ओहो हिजो हामीले बनाएको फाउन्डेसन चाहिँ ठिक छ है भन्ने भन्नुपर्छ, त्यस्तो लाग्छ मलाई। Thank you so much,
Thank you so much Surajji, यस्तो व्यस्तताको कारण पनि आउनुभयो, आफ्नो प्रिसियस टाइम हामीलाई दिनुभयो, आइदिनु भयो, त्यो पनि ठुलो कारण हो।
thank you so much. बोलाइदिनु भयो त्यो नै ठुलो कुराकानी हो होइन। यो गजबको गफमा केही फन्टुस गफहरू भयो, यो फन्टुस गफ गर्ने मौका दिनुभयो। अब अलिकति फन्टुस गरियो, गरी गयौँ, कतिपय अलिकति तलमाथि पनि बोलियो होला होइन, क्षमा चाहन्छु। बस, thank you so much. नमस्कार, म गायक सुराज प्रसाई। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ एमजे इन्टरटेनमेन्ट र एमजे इन्टरटेनमेन्टबाट धेरै नयाँ पृथक कार्यक्रमहरू आइरहेका छन्, निकै नै मनोरञ्जनात्मक कार्यक्रमहरू आइरहेका छन्, इन्फर्मेटिभ सोहरू आइरहेका छन्। मलाई लाग्छ यहाँहरूले मन पराइदिनु हुनेछ र कृपया लाइक्स एन्ड सब्सक्राइबको चाहिँ आवश्यक छ, किनभने तपाईँलाई सजिलो हुनेछ एमजेका जति पनि सोहरू छन् तपाईँको एप्लिकेसनसम्म आइपुग्नको लागि। र मेरो बारेमा चाहिँ यहाँहरू विस्तृत जानकारी राख्न चाहनुहुन्छ भनेदेखि चाहिँ फेसबुकमा सुराज प्रसाई, इन्स्टाग्राममा अफिसियल सुराज प्रसाई तपाईँले लगन गर्नुभयो भनेदेखि चाहिँ तपाईँ हामीसँगै रहन सक्छौँ। कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कतिपय मेरो नयाँ प्रोजेक्टहरू पनि आउँदैछन्, भिडियोहरू आउँदैछन्, यहाँहरूले चाहिँ सुनेर प्रतिक्रिया दिइदिनु होला। Thank you so much. यहाँहरूको दिन सुखदमय रहोस्।